देशमा सबैलाई बराबर कानुनको दायरामा ल्याएर। कति लामो छ है घोगा त।
कालो पाङ्ग्रे मकैको मोसो दलादल गर्ने।
अस्ति हामी म्याग्दी मेलामा जाँदाखेरि गीत गाउने दिदी हो। हेर्नु साथीहरू कति धेरै त मकै भाँच्ने खेताला पनि।
पानीमा उसिनेर पकाएर खाने यस्तो। यसको रस पनि पिउने, यो पनि खाने।
नमस्ते नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल भीमकला मगर भ्लगमा यहाँहरूलाई स्वागत छ। आज संविधान दिवस, संविधान दिवसको दिन सबैलाई शुभकामना छ है संविधान दिवसको। सानालाई ऐन ठुलालाई चैन नहोस्। हाम्रो यस संविधानले देशमा सबैलाई बराबर कानुनको दायरामा ल्याएर एकदमै यो संविधान दिवसले सबैको भलो होस् भनेर भन्न चाहन्छु है साथीहरू। आज हामी बिदाको दिन त त्यही भएर फेरि मकै भाँच्न जान लागेको। हँ के अरे घाँस के भन्छ बाबुले? अँ हुन्छ हुन्छ ल, सकेछ भने भाँचौँला, नसके ल्याउला। सबै ओइला खाए ल हेर्नु न, सिमीहरू त पुरै ओइलाएर यस्तो भएको भाइ। नानी हेर्न कस्तो सिमीहरू त ओइलाएको क्या आज बेस यति लाएर घाम पनि कालीले ल हिँड बाँच्न सुरु गर्न लाग्नु भयो। कस्तो भएको क्या, पुरै ओइला छ है त, अनि सबै सुक्न ला है।
अनि यत्रो चर्को घाम त लाग्छ अनि।
अँ त नि ओसार्नेमा को को पर्ने हो? दुईटा छोरीले ओसार्ने हो कि के हो? नानी कान्छीले भाँच्ने हौ? भाँच्छु? तिमी भाँच्छौ? दिदी र मैले ओसार्ने हुन्छ। बाबुले पनि भाँच्ने को ओसार्ने? तिमी त पुग्न सक्दैनौ करे, तिमी पुग्न सक्दैनौ। तिमी म अनि सेन दिदीले ओसार्ने, ठुल दिदीले। काँक्रो कत्रो भए तेर्सो परेको रहेछ काँक्रा। अहिले यसलाई तातो भए त उताको हामीलाई चिसो ठाउँको। ल हिँड ल ल भाँच्दै गर, हामीले भाँच्दै गरौँ अनि अलि बढी भयो भने लगेर जाने।
मैले घुम्नु।
निकाल त नि क्या, कस्तो भए मकै त खसरङ्गै सुकेर।
त्यसलाई त सानो घुम्नु।
कति लामो छ है घोगा त। कस्तो पोलेखा घामले।
चर्को घाम लाएर ओहो।
हामी एक घन्टा त बसियो अनि घाममा निस्किन नसकेर है। कान्छीले त बुटा भाँच्छौ क्या हो, ढल्काउँदाखेरि थोत्रो बोरा ओर्न पर्ने हो। फेरि बोरा नओरिकन आएको छ छोरी फेरि हटाउने हो र मकै नि अग्लो धेरै अग्लो क्या मकै। यहाँ किरी फलेर निस्क्यो क्या बाबा। अझै चिज काँक्रा अहिले यो छोपको खाने यत्रो काँक्रा त्यसले काप्छ पछि हात
अगाडि गएर मजा आउँछ भाषण त ल।
लैजाने क्या, लैजाने क्या भर्री भन्ने। यहाँ झुन्डी आइछ।
के हानिदिन्छु? के हानिदिन्छु नि मकै नखोल्साएर। ल 10 बजी त सकिन्छ होला। सबै छोरी छोराछोरी सब पसिए हाम करे साथीहरू। हामी त तिमी पर बसे हौ, यता आइनुहुन्न र बाबु। कस्तो गरेछ अझ।
मम्मी।
मकैको बोक्सर हाल्दै हुनुहुन्छ माथि उठो लगेर राख्नु लानुपर्छ। यो फेरि राख्नु बोक्सर, मकैको बोक्सर हिजो भाँचेको सुकाएर माथि लाँदै हुनुहुन्छ पुसैली ससुरबा। साथीहरू नमस्ते, पुनः फेरि जोडिन चाहन्छु। हिजो एकदम बेसरी घाम लागेको थियो नि त, त्यही भएर हजुरहरूलाई मैले मकै ओसारेको अनि सबै कुराहरू देखाउन सकिनँ। आज फेरि हजुरसँग जोडिन लागेको छु कि म भर्खर स्कुलबाट आएर अनि बारीतिर जाँदैछु। त्यहाँ एकजना दिदी आउनुभएको अरे, अनि सासु आमाले मकै भाँच्दै हुनुहुन्छ तल। अझ दुईवटा बाँकी थियो नि त हाम्रो अझ मकै भाँच्न, चारवटा पाटामा दुईवटा हिजो भाँचेँ। एकदम घाम लाग्यो हिजो, अनि त्यही भएर मैले हजुरहरूलाई त्यसपछि भाँच्न सुरु गरेको मात्रै देखाएँ, त्यो देखाउन सकिनँ नि त। बिचमा फेरि आलु रोपेको ठाउँ थियो। अब त जाँदैछु म। साथीहरू, चराहरू कस्तो उठेर गर्मी थियो, आकाश त पुरा निलो थियो त। अनि आज त फेरि यस्तो छ आकाशको अवस्था, पानी पर्छ क्या जस्तो लाग्छ। ल यिनीहरू फेरि यहाँ आइसकेको छ खरे। यो कुखुराहरू सधैँ बारीमा भएको मान्छे आउनु देख्नुहुन्न खै। आज चाहिँ एकदम शीतल छ। हिजो त हामी त बुढो र म त धन्न मरेन गर्मीले। दिदी राम राम, हिजो त यति गर्मी भएन र।
हिजो त के को, हामी त जङ्गलभित्र पर पर
त्यही त नि, अस्ति हामी म्याग्दी मेलामा जाँदाखेरि गीत गाउने दिदी हो, आज पनि गीत गाउने होला नि मकैभित्र।
कहाँ गीत गाउने मकैभित्र।
ए यहाँ त घर नजिक छ, सुन्छ नै न।
अँ
दिदीले यहाँ बाहिर राख्नु लाउनु भएको छ, उता सासु आमाले उता भाँच्दै हुनुहुन्छ अरे। त्यो अस्ति गीत गाउने दिदीको घर त पर हो करे, हामी स्कुल जानेतिर। अनि एकजना आन्टी फेरि दिदीको घर माथि आउनु भएको छैन आज। कता हुनुहुन्छ पर फुपू?
अहो गइछन् भाँच्दै।
दिदी जानुभयो करे। हिजो त एकदम गर्मी भएर मैले केही पनि देखाउन सकिनँ साथीहरूलाई। भुइँमै फालिदिएर पो हिजो। पहिला पहिला यस्तै भुइँमा फालेर थुपारिदिने घोप्टाइदिने हामीले ओसार्थ्यौँ पहिला पहिला हामी साना साना हुँदाखेरि। त्यो सिस्टम गर्नुभएको रहेछ आज। घोप्टा रहेछ करे भुइँमा, म घोप्टाएको मैले उठाउनु पऱ्यो फेरि। पर खनाउनु लानु भएको रहेछ, त्यही भएर भुइँमा यसरी पाकिरहेछ करे साथीहरू। कस्तो राम्रो फुले फल्या रहेछ फेरि फर्सी, सेतो फर्सी। ए हो क्या राजा फर्सी अहिले हाम्रो बारीको। सिद्धिन ला है मकै भाँचेर। साथीहरू यस्तो छ करे मोलखाटको थाँक्रोमा काँक्रो। फर्सीले पुरै बेरेर मकै त यस्तो बगिनीले खाएर अलि राम्रो भएन पहिला पहिला जस्तो। गरी गरी बाह्रै नपाएको रहेछ क्या, पुरै किरिक किरिक गर्ने काँक्रा त।
त्यो बाह्र भएको त रोप्दैन रहेछ। हँ? अँ। दिदी गएछ।
ओ रक्की खै, रक्की कहाँ गयो? रक्कीलाई सम्झ्याउ, तिम्रो साथी छैन अब एक्लै भयो, कस्तो गर्दैछ अझ। ल जाऊ माथि गएर बस, घर गएर। के हो सासुबारीलाई दिदीले एक डोको लगेर जानुभयो। हामी त आज चाहिँ शीतलो भयो, धेरै शीतलो भयो आज त। बा हिजो त घामले त यति खाएन। दुधको चिया अनि त्यही हिजो भाँचेको हरियो मकै उसनेर अनि के को तरकारी हो? कालो च्याउ। फुच्चे पनि आज खेताला भएको क्या हामीसँग खेताला भएको फुच्चे। ल कुरो त्यो चिया
यस्तो यो मकै हरियो मकै यसरी उसनेर खाजा खान लागेको साथीहरू। यो फेरि हिजो सासु आमाहरूले ल्याउनु भएको थियो च्याउ अनि ताराखोलाको आलुको तरकारी, दुधको चिया। हेर्नु साथीहरू कति धेरै त मकै बाँध्छ खेताला पनि आएर फेरि यहाँ छोरो पनि थपिएको अरे क्या, थोरै भयो भनेर।
हजुर तपाईँले
यति धेरै हो मकै धेरै भएर खेताला पनि धेरै छन्। ल काम पुनः आसाम अनि एकछिनपछि अब मकै खोल्सामलाई होइन, खेताला त धेरै छन् पऱ्यो भन्दै भन्ने भनेर हाँसो ल। च्याउ लगाएको क्या हो तैँले फेरि?
यो हाम्रो चाहिँ एकदमै अर्ग्यानिक मकै पानीमा पकाएर अनि अब खाने तयारीमा। एकदमै अर्ग्यानिक हो यो, एकदम स्वस्थकर खाना हामीले यसरी खाँदैछौँ। अब
हुन्छ र हजुर कस्तो ह्याङ रहेछ नि हजुरको त पोहोर ल्याएको मोबाइल होइन र?
यसरी निकाल्ने, एकदमै स्वस्थकर खाना।
होइन, यो त पुरानो
गुलियो छ,
छ,
गुलियो एकदम मिठो।
यसबाट भएन, युट्युबबाट गर्नु पर्यो अब।
पानीमा उसिनेर पकाएर खाने यस्तो, यसको रस पनि पिउने, यो पनि खानु स्वास्थ्यको लागि एकदमै राम्रो, अर्ग्यानिक।
खोया नि हो क्या खाने? खोयाको रस,
खोया त होइन,
खोयाको रस आउँछ होला।
खोया त बिक्री हुन्छ भन्थ्यो
भैँसी होइन, प्याकेटै गरेर राखेको, प्याकेट गरेर
यसको
विभिन्न।
राखेको थियो बा, देखाएको थिएँ मैले कता हो।
यसको बिक्री हो नि, के गर्ने?
यो खोयालाई, खोयाको विभिन्न त्यो आइटमहरू बनाएर अनि
खोयाको प्याक प्याक गराएको थियो कि किन हो? सजाउनको लागि हो कि
त्यो घरमा सजाउनु।
बनाएको थियो देखाएको थिएँ मैले कता हो।
यसरी खानुपर्छ। अर्ग्यानिक गाउँघरमा बस्नुको फाइदा यही हो, अर्ग्यानिक चिजहरू खाने यसरी मजाले मिलाएर। तपाईँहरू पनि खान इच्छुक हुन्छ भने सम्पर्क गर्नु होला।
मेरो साथीले मकै पठाइदिनु भन्दै थिए चितवनदेखि, हेर्दै हुनुहुन्छ भने झन् मुख रसाउने भयो। मेरो सँगै परेका साथीहरूले देश विदेश यता फर्काउन कहाँ कहाँ हुनुहुन्छ सबैले मेरो भिडियोलाई हेरेर अनि आनन्द लिनु होला है। अनि मेरो सबै साथीहरू कहाँ कहाँ हुनुहुन्छ नि त विदेशमा अनि नेपालमा पनि अरू अरू ठाउँमा हुनुहुन्छ, अनि मकै पठाइदिनु भन्दै थिए कि सँगै परेको साथीले। खोल्साउँदैछौँ।
यो त हुन्न नि, बाबालाई
अरे साथीहरू,
बाबा
हजुरहरूले नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
दुईजना सब्सक्राइब भनिसक्नुभयो।
हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मिलाउने हो नि त यो त कान्छा छोरा। फेरि फेरि नयाँ यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु है।
हस् त धन्यवाद भन्नु त
साथीहरू देश विदेशमा हुनुहुन्छ सबैजनाले हेरिदिनु होला। मेरो साथीले मैले छोटो भ्लग राखेको थिएँ नि त फेसबुकमा, अनि मलाई पनि मकै पठाइदेऊ साथी भन्दै हुनुहुन्थ्यो है। अब यो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले आनन्द लिन सक्नुहुन्छ। यो मकै हामीले यस्तो गरेका छौँ।
ए साथीहरू
पुराना साथीहरूले पनि हेर्नु होला, नयाँ साथीहरूले पनि सब्सक्राइब गर्न नभुल्नु होला। सँगै पढेका कति साथीहरू जहाँ आउनुहुन्छ है मलाई सम्झिनु होला है, धेरै माया गर्नु होला।
जहाँ हेरे पनि भन्नु त
ल अरूले पनि, अरू साथीहरूले पनि माया गर्नु होला। जहाँबाट हेरे पनि, आँखाबाट हेरे पनि हो कि आँखाबाट हो कि
आँखाले
आँखाले हेर्ने बसेको ठाउँलाई भन्दाखेरि त्यस्तो का हाम्रो भाषा त्यस्तो का है, नेपाली भाषा ठ्याक्कै नमिल्ने नेपाली भाषा।
लिम्बू जाति ए धर्म
गुचा त गुचा त गुचा ल सत्य त त्यसले बाबु त
निस्क्यो डरे
त्यो त निकाल्ने थियो कि त्यसरी खान नपर्ने।
गुडुङ्ग गऱ्यो है सर, अब च्याउ निस्क्यो,
निस्के दुध दुध फुन्नी फुन्नी भयो आज बेलुका।
दुध पलायो।
मम्मी साथी
खुट्टा त निकै हुन्छ।
ल लान्छ।
यो चुटी
बाबा कता गर?
यसलाई यसरी निकाल्ने। यसलाई
किन र त्यो निकाल्ने काम नभए किन निकाल्न पर्छ र यो भन्दैछ।
यो त भैँसीले खाने बेलामा, गाई भैँसीले खाने बेला अल्झाउँछ अरे क्या यसले।
अल्झा अल्झा खान्छ न त
र?
बाजी हो क्या,
सुम सुम झन् छाती छाती।
यसलाई निकाल्ने हो र।
अँ, छाती छाती खान्छ न त यही चुती भैँसीले।
हो त,
उतै बनाइदिने राम्रो हुनु त, त्यही भएर उतै बनाइदिने, यस्तै हालिदिने क्या, यस्तै आलो सुक्यो भने अलिक त्यो हुन्छ खै।
त्यो क्या। अँ, यो कोक्सर सुक्छ क्या हलुङ्गो भएर चुती छुट्याउने।
अँ त्यस्तो भनिदिन्थ्यो नि, त्यो के हो
यो सुतीले त गोरुङ्गो चिसो हुन्छ, त्यो बेला नसुक्दो
पहिला पहिला त धेरै बारीमा छरिन्थ्यो कि, अहिले त अब थोरै बारीमा। पहिला त धेरै बारीमा छर्ने, धेरै थुपार्ने, रातभरि कोक्ने, गाउँ खाने कठा हाल्ने,
क्याङ्ग्रे बाजी पाङ्रे मकै पनि भेटिन्थ्यो पहिला बेला त, कस्तो खेल्थ्यौँ हामी गेम खेल्ने।
कालो पाङ्रे मकैको मोसो दलादल गर्ने।
दिदीहरूको पालामा होला होइन, तपाईँहरूको पालामा होला क्या त्यस्तो गर्ने हिँड्नुहुन्थ्यो।
यहाँ त्यो सम्झिँदा त भए मलाई त्यति हाँसो त लाग्न र। त्यो बेला दमरे थियौँ, दमरे हाल्थ्यो कि एउटालाई एउटालाई दल्ने, एउटाले ढोका बोक्न जाने क्या त फेरि झुक्कै।
त्यो कालो चाहिँ नै र
अँ, त्यो मोसो दल्ने क्या कालो
हामीले फेरि त्यो कालो पाङ्रेको बाजी लगाउनु खेल्ने क्या।
एकै फेरा गरेको हो त्यस्तै
पहिला पहिला त राँखो हालेर हिँड्थ्यो त, अनि हाम्रो दिदीहरू त पुरा यतिका मकै त कति हो कति, अनि काँक्रा खाने लास्टमा।
अहिले त मकै थोरैमा छर्ने, आलु धेरैमा लगाउने, त्यस्तो गर्नु लाग्यो।
धेरैमा ल।
नगदे बाली उत्पादन धेरै गरेर नगद बढी पार्ने भन्दाखेरि कहिले आलुले उत्पादन धेरै दिन्छ, कहिले फक्लो खै।
अहिले त सबै कुराले मार्यो खासै भयो खेतीपाती,
त्यो बेलाका जमाना गए।
तर पहिला जस्तो खेती हुन छोड्यो क्या होइन।
खेती हुन
खास किन हो?
जम्मा हुँदै मकै बाँच्दै राति दिनभरि मकै बाँच्ने, रातभरि मकै खोल्साउने गहना छाने आफ्नो अहिले त आफआफै
के चिज कहाँ चिच्चाउँछ र भनेको तिमीलाई के चिच्चायो खै? कमिलाले टोक्यो होला, त्यो एलर्जी भएको गर्मी भएर भर्खर।
होइन, कमिला पर्खेवाला कमिला आउँछ।
कमिलाले होला
झार नि त भित्र गएर झटझट पातो। मैले त थोरै राख्नु रहेछु क्या मकै त्यो भयो त यति ठुलो, यति ठुलो ह मकै यत्रो छ, लामो रहेछ।
वाट वाट पार्ने।
ओके, अहिले धोका पार्ने बेला
कहिले खोल्साउने, कहिले भाँच्ने, हामीले खोल्साउने, आमाबाट
खोल्साउने होइन, च्यात्ने हो नि,
खोल्साउने त हो नि हो।
मकै च्यात्ने कि कोक्ने?
च्यातेर खोल्साउने। यति झाउ
कोक्ने, च्यात्ने, खोल्साउने, नाम तिन तरिका हाल्यो।
च्यात्ने कि कोक्ने?
आफ्नो आफ्नो के अरे यति झ्याउ लाउने होइन यो भयो त्यो च्यात्न का। त्यो सुती निकाल्ने भन्दा यो सुती का।
अँ,
पहिला पहिला त बिहानमा नि खोल्साइयो का, राति नसक्यो।
खुट्टा निकाल्दा
पानी यति होला आजलाई।